खुट्टा कक्रियो कक्रियो।
छैन मात्र उनीहरूलाई के छ भनेदेखि तपाईँको चाहिँ अपराधी कैदी अपराधी तपाईँको चाहिँ काल तपाईँको चाहिँ दोला र चाँदनी मेचीलाई दुख्दा महाकाली र महाकालीलाई दुख्दा काठमाडौँलाई पनि दुख्नुपर्छ भन्ने उद्घोष गर्दै
यति बेला दर्शकवृन्द हामी लगभग अब भने चाहिँ झापा पुग्नै लागेका छौँ। झापाको दमक चिया बगान नजिकै अगाडि बढीछौँ हामी।
समीर तामाङ जिन्दाबाद, समीर तामाङ जिन्दाबाद। झापा पाँचले के भन्छ? समीर तामाङले भन्छ। झापा पाँचले के भन्छ? समीर तामाङले भन्छ। झापा पाँचले के भन्छ? समीर तामाङले भन्छ। यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? भोट केमा माटोमा,
चिल्लो
भोट केमा माटोमा, भोट केमा माटोमा। संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। समीर तामाङ हाय हाय, समीर तामाङ हाय हाय, समीर तामाङ हाय हाय।
यति बेला ठाउँ ठाउँमा यसरी नारा लगाउँदै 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 हिँडिराख्नु भएको छ। यति बेला ठाउँ ठाउँमा पानी वितरण गरिराख्नु भएको छ।
भोट केमा माटोमा, समीर तामाङ हाय हाय, समीर तामाङ हाय हाय। झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? यो देशले के भन्छ? संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद,
यति बेला धुलो उडिरहेको छ।
संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। समीर तामाङ हाय हाय, समीर तामाङ हाय हाय,
अरू पार्टी बाई बाई,
समीर तामाङ हाय हाय,
अरू पार्टी बाई बाई,
समीर तामाङ हाय हाय,
अरू पार्टी बाई बाई।
झापा पाँचले के भन्छ?
समीर तामाङले भन्छ,
झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ?
समीर तामाङले भन्छ,
झापा पाँचले के भन्छ?
समीर तामाङले भन्छ,
यो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ,
यो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
फाइनली यति बेला समीर तामाङ लगायतको टिम दमकमा आइसक्नु भएको छ। दर्शक महानुभाव, सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु। ल है, ल।
देशले के भन्छ?
सक्नु भएको छ, खुट्टा निकै नै फ्र्याक्चर पनि छ।
हर्कपात जिन्दाबाद, हर्कपात जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा।
ल
संस्कृति पार्टीका केन्द्रीय महासचिव तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेदवार श्री समीर तामाङज्यू हिजो बिहान धरानबाट खाली खुट्टा पैदल यात्रा मार्फत आज आफ्नो निर्वाचन क्षेत्र झापा 5मा आइसकेको कुरा म गराउन चाहन्छु।
एकदमै मलाई लागिरहेको छ असहज भइरहेको छ समीरजीलाई। लौरो टेकिराख्नु भएको छ, खुट्टाले पक्कै हिँड्नु मजाले पक्कै पनि भइरहेको अवस्था छैन, तर यो देशको लागि, यो जनताको लागि,
सम्पूर्ण माटो प्रेमी यो हाम्रो स्वागत कार्यक्रममा निम्ति म अनुरोध गर्न चाहन्छु।
झापा क्षेत्र नम्बर 5 वासीको लागि उहाँले यति बेला यो त्याग अर्पण गर्नुभएको छ।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। झापा 5ले के भन्छ? झापा 5ले के भन्छ? झापा 5ले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ?
दर्शक महानुभावज्यूलाई गोर्खा डिपार्टमेन्ट अगाडि यति बेला हामी आइपुगेका छौँ।
सम्पूर्ण श्रमिकहरू एक हौ, सम्पूर्ण श्रमिकहरू एक हौ, सम्पूर्ण श्रमिकहरू एक हौ, सम्पूर्ण श्रमदाताहरू एक हौ, सम्पूर्ण श्रमदाताहरू एक हौ। श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद। सम्पूर्ण हाम्रो श्रमदाता महानुभावहरू यो ब्यानरभन्दा पछाडिपट्टि भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो उम्मेदवारको पछाडिपट्टिको भागमा लागिदिनको निम्ति म सम्पूर्ण श्रमदाता महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा।
ल
झापा 5ले के भन्छ? झापा 5ले के भन्छ? झापा 5ले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ?
Bye bye bye.
संस्कृति पार्टीका केन्द्रीय महासचिव तथा झापा क्षेत्र नम्बर 5 का हाम्रो प्रतिनिधि सभाका उम्मेदवार समिर तामाङज्यू हिजो बिहान खाली खुट्टा पैदल यात्रा मार्फत धरानबाट आफ्नो निर्वाचन क्षेत्र झापा 5 दमक आइसक्नु भएको छ। यसो हुँदा सम्पूर्ण माटो प्रेमी महानुभावहरूलाई यो हाम्रो welcome कार्यक्रममा सहभागी भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। झापा 5ले के भन्छ? हाय हाय माटोमा, भोट केमा माटोमा। आदरणीय महानुभावहरू, हाम्रो उम्मेदवारलाई यहाँ माटो प्रेमी महानुभावहरूले स्वागत गर्दै गर्नुहुनुहुन्छ। उहाँलाई यहाँ साइड मिलाइदिनको निम्ति म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
ओहो ल स्वागत गरिराख्नु भएको छ यति बेला दमकमा।
हाम्रो संस्कृति पार्टीका सह केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार समिर तामाङज्यू हिजो धरानबाट
यति बेला उहाँलाई ठाउँ ठाउँमा चाहिँ नि यसरी स्वागत सम्मान गरिराख्नु भएको छ।
झापा 5 को निर्वाचन क्षेत्रमा आइसक्नु भएको छ। यसो हुँदा सम्पूर्ण माटो प्रेमी महानुभावहरूलाई यो स्वागत कार्यक्रममा सहभागी भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छ। संस्कृति पार्टी दमक नगर समिति तथा झापा क्षेत्र नम्बर 5 निर्वाचन परिचालन समितिको तर्फबाट यहाँ सम्पूर्णलाई यो स्वागत कार्यक्रममा सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। भोट केमा माटोमा,
दर्शकमान्य, यति बेला हामी यो दमकको मेन चोकमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेदवार श्री समिर तामाङ। यहाँलाई जानकारी गराउँदै सम्पूर्ण संवाददाता महानुभावहरूलाई दिनको टिकट।
झापे चोकदेखि हामी उत्तर लाग्दैछौँ अब भने चाहिँ पूर्व उत्तर गोल्डन गेटतर्फ लाग्दैछौँ।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद।
कार्यालयतर्फ यति बेला उहाँहरू जाँदै हुनुहुन्छ। ल, यति बेला फाल्गुनन्दको यो प्रतिमालाई चाहिँ नि यति बेला परिक्रमा गरिराख्नु भएको छ। एकछिन। यति बेला फाल्गुनन्द चोकमा आइपुगेका छौँ साथीहरू।
यो माइकले बन्द त्यसलाई यताले सेटअप गरौँ न। तपाईँ गएर यो माइकले यता सेटअप गराउनु। टेम्पो नै ल्याउनु। यहाँनिर नि टेम्पो राख्नु कि अब सकिएको हो। यहीँनिर होइन, एकछिन अहिले कार्यक्रम हुन्छ त्यसपछि। हाम्रो संक्षिप्त कोण सभा छ। कोण सभापछि हाम्रो उम्मेदवारले यहाँहरूको जिज्ञासामाथि आफ्नो विषय राख्नुहुने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सबसे पहिले हाम्रो संक्षिप्तमा यहाँ धन्यवाद दिने कार्यक्रम छ। त्यस पश्चात सम्पूर्ण मिडिया कर्मी साथीहरूको जिज्ञासामाथि उहाँले जवाब दिनुहुनेछ। त्यही गराउने गराएर अनि त्यहाँबाट प्रश्न हुन्छ, त्यहाँबाट
दर्शक महानुभाव, यति बेला हामी फाल्गुनन्द चोकमा यति बेला हामी छौँ।
उपस्थित महानुभावहरू, केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 प्रतिनिधि सभाका उम्मेदवार श्री समिर तामाङज्यू हिजो खाली खुट्टा पैदल यात्रा मार्फत आज हाम्रो आफ्नो निर्वाचन क्षेत्र दमकमा आइसक्नु भएको छ। यसो हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उपस्थितिको लागि धन्यवाद दिँदै म यहाँ धेरै विषयवस्तु राख्दिनँ। उम्मेदवार मार्फत आफ्नो संक्षिप्तमा केही भनाइ र उहाँको संक्षिप्त भनाइ पश्चात सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई लागेको जिज्ञासामाथि उहाँले प्रकाश पार्नुहुनेछ भन्दै म हिजोदेखिको यात्राले थकेको हुनुहुन्छ। त्यसो हुँदा म यहाँ केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार श्री समिर तामाङज्यूलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जय माटो, जय माटो, जय श्रम संस्कृति, जय श्रम संस्कृति, जय देश, जय देश। आदरणीय दमक 5 क्षेत्र 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनी, साथै देश विदेशबाट तमाम रूपमा हामीलाई हेरिरहनुहुने हाम्रा शुभचिन्तक, समर्थक, माटो प्रेमी, देशप्रेमी दाजुभाइ दिदीबहिनी सबैजनालाई माटोको अभिवादन। जय माटो। आज अत्यन्त खुसी लागेको छ र खुसी यो मानेमा पनि लागेको छ कि आज धरानबाट तपाईँहरू धेरैजनाले विभिन्न सामाजिक सञ्जालबाट हेर्नुभयो, समिर तामाङ चाहिँ खाली खुट्टा दमकसम्म चाहिँ यात्रा गरिरहेको छ। तर म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, समिर तामाङ आजभन्दा 15 दिन अगाडि पूर्व मेची महाकाली है माटोको न्यायको लागि भनेर लिपुलेख तपाईँको चाहिँ नि दार्चुलासम्म पुगेर त्यहाँका हरेक नागरिकको आवाज सुनेर आएको छु। महाकाली पारी भएको हाम्रा एउटा मात्रै नगरपालिका तपाईँको चाहिँ नि तपाईँहरूलाई थाहा छ, त्यहाँ पुगेर पनि म है दोधारा चाँदनी नगरपालिकामा पनि पुगेर त्यहाँका नागरिकहरूको पनि आवाज सुने मैले। तर यसो भनिरहँदा मलाई एउटा चिजबाट बडो दुःख पनि लाग्यो, त्यो काला पानी, काठमाडौँलाई काला पानी किन दुख्दैन भनेर चाहिँ काला पानीबाट माथि आएर त ठुलो हेडिङ बोर्डमा त्यो देख्दाखेरि म भावविह्वल भएको थिएँ। आज त्यो काला पानीको व्यथा आज काठमाडौँलाई किन दुख्दैन, त्यो चिजले हामी भावविह्वल भएका थियौँ। किन भन्दाखेरि आज तपाईँहरूलाई थाहा छ, यो देशको हरेक नागरिकलाई यो देशको सर्व ठाउँमा सबै ठाउँमा उत्तिकै न्याय हुनुपर्छ, उत्तिकै न्याय पाउनुपर्छ भन्ने मान्यता राख्दछ। र आज मलाई धेरैजनाले भन्नुभयो कि तपाईँले चाहिँ नि खाली खुट्टा धरानबाट यत्रो टाढो आउँदा तपाईँलाई धेरै कष्ट भयो, दुःख भयो भन्नुभयो। तर म स्मरण गर्न चाहन्छु दर्शक महानुभाव र हाम्रा सम्पूर्ण चाहिँ हामीलाई मिडिया मार्फत हेर्नुहुने, आज हाम्रा भाइ बहिनीहरू पलकभरमै आज 76 जना आज बलि हुन पुगे। आज ती बलि हुने र बलि गराउने ती व्यक्तिहरूले आज तपाईँको वास्ता छैन। ती व्यक्तिहरूको, ती हाम्रा जेनजी युवाहरूको आज तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा हाम्रा जेनजी भाइ बहिनीहरू घाइते भए, तर उनीहरूको आज फिक्री छैन। मात्र उनीहरूलाई के छ भनेदेखि तपाईँको चाहिँ अपराधी कैदी अपराधी तपाईँको चाहिँ आज साबित गर्न खोज्ने र आज त्यत्रो युवाहरूलाई है बलि हुँदाखेरि आज ती जेनजीका तपाईँको नेतृत्व हौँ भनाउँदाहरूले तपाईँले देख्नु भएको छ, एउटा श्रद्धाञ्जलीसम्म लेखेन, आज एउटा घाइतेलाई भेट्न गएन, उहाँहरूको दाह संस्कार हुँदाखेरि एउटा समवेदनासम्म त्यहाँनिर दिन पुगेन। तर समिर तामाङ हरेक ठाउँमा पुगेको छ, हरेक ठाउँको आज चाहिँ भुइँ मान्छेको आज आवाज बनेर ती तपाईँको दिन दुखी आज तपाईँको चाहिँ मजदुर, किसान, व्यवसायी हरेकको आवाजलाई म तपाईँको चाहिँ उजागरण गरिरहेको छु। आज हामी अत्यन्तै तपाईँको चाहिँ गम्भीर परिस्थितिमा आएका छौँ। देश खरानी भएको छ, तपाईँले देख्नु भएको छ। आज ती खरानीको व्यापार गर्नेहरूले आज कुन अवस्थामा लान खोजिरहेको छ देश तपाईँलाई थाहा छ। अब हामी भन्न चाहन्छौँ यो देशमा सिर्फ श्रम चल्छ, हो किन भन्नुहोस् त? अब यहाँ द्वन्द्व चल्दैन, यहाँ हत्या चल्दैन, यहाँ तपाईँको अशान्ति चल्दैन। त्यसको लागि मैले शान्तिको लागि आज तपाईँको चाहिँ नि करिब करिब 60 किलोमिटरभन्दा प्लस मैले आज खाली खुट्टाले मैले यात्रा गरेको छु। आज यो मलाई पीडा भएको छैन मैले भन्न सक्छु, किनभनेदेखि आज ती पीडा कति आज चाहिँ नि आमाहरूको सपना तुए, आज कति युवाहरूको आज अकालमै मृत्यु हुन पुग्यो, ती युवाहरूलाई सम्झिन्छु म र यो मेरो पीडा केही पनि होइन। आज तपाईँहरूले भव्य साथ स्वागत गर्नुभएको छ। आज ठाउँ ठाउँमा धरानदेखि म यहाँसम्म आउँदाखेरि तपाईँले यति धेरै माटोको माया देखाउनु भएको छ। पक्कै पनि झापा 5ले माटोको न्याय पक्कै पनि दिनेछ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब न्याय दिने बेला आएको छ। आज कालापानी किन दुख्दैन काठमाडौँलाई, आज दुखाउने दिन आएको छ, हो किन भन्नुहोस् त? आज तपाईँको चाहिँ नि महाकाली पारिपट्टिको दोधारा चाँदनी नगरपालिकाको वासीलाई पनि आज तपाईँको न्याय दिनुपर्छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मैले आज झापा 5बाट आज तपाईँहरूले उम्मेदवार दिनको लागि तपाईँहरू धेरैजनाले आह्वान गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जब जब झापा 5को आज भूमिमा मैले प्रवेश गरेँ त्यतिखेर मैले माटो छोएर माटोको कसम खाएको छु र माटोलाई ढोकेर भनेको छु, आज ती निर्दोष जेनजीहरूको रगतको चाहिँ पक्कै पनि न्याय दिलाउनेछौँ। किन भन्दादेखि श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीहरूको न्यायको लागि जेनजी आयोग तपाईँ चाहिँ घोषणा गर्ने भएको छ, किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको हक हितको लागि र तपाईँहरूलाई बलि चढाउने र बलि हुन बाध्य बनाउनेहरूलाई तपाईँहरूले दण्डित गर्ने बेला आएको छ। त्यो दण्डित गर्नलाई तपाईँ तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरू सबैजना तयारी हुनुपर्छ। र म सबैजनालाई भन्न चाहन्छु, अब सिर्फ नेपालमा है श्रमको र विचार अनि औजारको क्रान्ति चल्छ, औजार चल्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू सबैजनालाई, म त तपाईँहरूको प्रतिनिधि हो, तपाईँ जस्तै छु, तपाईँ किसान हुनुहुन्छ किसान जस्तै छु, तपाईँ व्यवसायी हुनुहुन्छ व्यवसायी जस्तै छु, आज मजदुर जस्तै छु। आज तपाईँले कस्तो प्रतिनिधि छान्ने? तपाईँको प्रतिनिधि भनेको तपाईँको दास हो, अर्थात् तपाईँको कुरा सुनाउने हो। तर तपाईँले कुरा सुनाउनुको लागि आज तपाईँको चाहिँ बारम्बार त्यसलाई भेट्न पनि नमिल्ने, उसलाई चाहिँ तपाईँको कुरा राख्न पनि नमिल्ने, त्यस्तो तपाईँहरूको प्रतिनिधि हुनसक्छ त? त्यस कारणले गर्दाखेरि पनि समिर तामाङले आज झापा 5बाट आज लिपुलेकदेखि कालापानीदेखि लिएर तपाईँको चाहिँ दोधारा चाँदनी मेचीलाई दुख्दा, महाकालीलाई दुख्दा काठमाडौँलाई पनि दुख्नुपर्छ भन्ने उद्घोष गर्दै मैले उम्मेदवार दिँदैछु। तपाईँहरू साथ दिन तयारी हुनुहुन्छ? यो भूमि समिर तामाङको पनि हो, किनभने हामी नेपाली हौँ। हामी आज मैले अघि पनि भनिसकेको छु, कालापानीलाई दुख्दा हामीलाई दुख्नुपर्छ, काठमाडौँलाई दुख्नुपर्छ, सबैलाई दुख्नुपर्छ। आज झापा 5ले आज अत्यन्तै महत्त्वपूर्ण यो घडीमा पक्कै पनि आज सत्य र न्यायको पक्षमा चाहिँ आफ्नो मत अधिकार दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो।
धन्यवाद, धन्यवाद सम्पूर्ण उपस्थित उम्मेदवार मार्फत यहाँ एउटा आइरहेका छौँ। यहाँ हुन सक्छ हामी यहाँ कसैलाई हराउनको लागि भन्दा पनि आफू जितेर यहाँको ढोका ढकढकाउनु निम्ति हाम्रो यो आवाज बन्नेछ भन्ने उद्घोषका साथ श्रम संस्कृति पार्टीले यहाँ उम्मेदवारी खडा गरेको कुरा आम झापाली जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। हाम्रो हामीसँग प्रत्याशी प्रतिस्पर्धामा आउनु उनीहरूलाई हराउनु भन्दा पनि हामीहरू चाहिँ हामी आफैले जित्नको लागि हाम्रो यो उम्मेदवार भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीहरू तपाईँहरूको अगाडि सङ्घ संस्कृति पार्टी संस्कार सहित भोट माग्न भन्दा पनि हामी सङ्घ संस्कृति पार्टीले के गर्छ, सङ्घ संस्कृति पार्टीले कुन संस्कार मार्फत यो पार्टी अगाडि बढ्छ भन्ने कुरा सुनाउनको लागि हामी आउँछौँ। सुन्नुहोस्, हामी बग्गिने खालको कुरा, बनावटी कुरा एउटै पनि हाम्रो चुनावी एजेन्डामा आउने छैन। यहाँहरूले ठाउँ ठाउँ गल्ली गल्ली चोक चोकमा क्वेसन गर्न सक्नुहुनेछ। हाम्रो पार्टीबाट कुनै पनि त्यस्तो पहिले जस्तो बनावटी कुराहरू आउने छैन। दमकलाई हामी दमक बनाउन चाहन्छौँ। दमकलाई हामी धरान होइन, दमकलाई हामी सिङ्गापुर होइन, दमकलाई हामी स्विजरल्यान्ड होइन। हामी दमकलाई दमक बनाउनको निम्ति हामी यहाँ जुर्मुराएर उठेको छौँ। यो कुरा यहाँहरूलाई म जानकारी गराउँदै भोलि हाम्रो 4 बजे निर्वाचन आयोगमा उम्मेदवारी दर्ता मनोनयनको कार्यक्रम भएको हुँदा सम्पूर्ण श्रमदाता महानुभावहरूलाई ठिक दिनको 1 बजे यो हाम्रो फाल्गुनन्द चोकको हाम्रो यहाँ अगाडि कार्यालय छ, यो कार्यालयमा उपस्थित भइदिनको निम्ति म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। ठिक दिनको 1 बजे यो हाम्रो कार्यालयमा उपस्थित भइसक्नुको निम्ति म सम्पूर्ण श्रमदाता महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। 4 बजे हामीहरू पुगिसक्नुपर्ने हुन्छ। त्यसो हुँदा सम्पूर्ण श्रमदाताहरूलाई 1 बजे यो हाम्रो सम्पर्क कार्यालयमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। जय देश, जय माटो।
यति बेला यो फाल्गुनन्द चोकमा समिर तामाङ आइसक्नु भएको छ भनेदेखि यति बेला उहाँले कोण सभामा सम्बोधन गरेर सकाइ पनि सक्नु भएको छ भनेदेखि अब भने चाहिँ
आदरणीय महानुभावहरू, यस पश्चातमा पार्टी प्रवेश कार्यक्रम रहेको हुँदा,
स्वागत अनि उहाँसँग फोटो खिच्ने काम भइरहेको छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
पार्टी प्रवेशको लागि आउनुहुने महानुभावहरूलाई आफ्नो नाम टिपाएर यहाँ उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुन पार्टी अनि कुन पार्टीबाट यहाँ आउँदै हुनुहुन्छ यो विवरण सहित यहाँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो महेन्द्र चामलिङ ज्यूलाई पनि म यहाँ कता हुनुहुन्छ यहाँ सम्पर्कको लागि अनुरोध गर्न चाहन्छु।
हात उठाउनु नि, उता समीरजी हात यता उठाउनु नि।
जय माटो,
एकछिन है, फेरि एकछिन है, फेरि भन्नु न, फेरि भन्नु त।
जय माटो। लिम्बुवान विद्यार्थी युनियनको केन्द्रीय अध्यक्ष अशोक खसजीको यहाँ आज सङ्घ संस्कृति पार्टीमा प्रवेश भएको हुँदा
ढिलो हुन्छ अरे क्या,
कहाँ लगिदिनुको सुन्नु छ क्या
यति बेला उहाँसँग फोटो खिच्ने काम भइरहेको छ साथीहरू।
हाम्रो पार्टी प्रवेश यही स्थानमा गर्ने कुरा यहाँ सम्पूर्णलाई म जानकारी गराउँदै अहिले भने हाम्रो उम्मेदवार श्री समिर तामाङज्यू।
उहाँलाई पार्टी कार्यालयतर्फ चाहिँ लाने काम यति बेला भइरहेको छ। उहाँलाई खुट्टा दुखेर अब चाहिँ कक्रिनु भयो क्या हो, पुरै कक्रिनु भयो जस्तो छ, केही भएको छैन। ल साथीहरू, यति बेला पार्टी कार्यालयमा साथीहरूले दुईपट्टिबाट उचालेर लिएर जाँदै हुनुहुन्छ, किनभने उहाँलाई निकै नै गाह्रो भइसकेको छ। अब निकै कक्रिनु भयो जस्तो छ। अब भने चाहिँ खुट्टा कक्रियो कक्रियो, केही छैन केही छैन। जनताले सुख भोग गर्नको लागि नेताले दुःख पाउनुपर्छ भन्ने छ नि त, होइन र? श्रम संस्कृतिको सिद्धान्त। पार्टी अध्यक्षज्यू नै यस्तो हुनुहुन्छ, समीर जी को हुनुपर्ने अवस्था। यति बेला हामी फाइनली श्रम संस्कृति पार्टीको कार्यालयमा यति बेला हामी आइपुगेका छौँ। ल, निकै साह्रो परिसकेको छ उहाँलाई। उहाँलाई निकै नै साह्रो परेको अवस्था छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।